नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा आज पनि विजय आवाज उपस्थित भएको छु तपाईलाई सम्पूर्ण खबरहरू कला क्षेत्रको सुनाउनको लागि। दर्शकवृन्द, नेपाली सिनेमामा एउटा अजीबको के रोग छ भन्नुहुन्छ भने जब कुनै सिनेमा एउटा चल्न अलिअलि चल्छ, अलिअलि रातो देखिन्छ, त्यसपछि ल माहौल फर्किहाल्यो, अब त सिनेमा चलिहाल्छ भन्ने एउटा रोग छ। र दुई चारवटा सिनेमा फेरि ब्याक टु ब्याक फ्लप भएपछि लौ सकियो नेपाली फिल्म, अब त कहाँ चल्छ फिल्म, वास आउट हुने भए, बजार ध्वस्त भयो भन्ने हुन्छ। यो खालको माहौल नेपाली फिल्ममा बारम्बार देखिने गर्छ। हामी एउटा सिनेमा चल्ने बित्तिकै यति धेरै खुसी हुन्छौँ कुरै नगरौँ, र एउटा सिनेमा नचल्ने बित्तिकै हतोत्साही भएर हामी फेरि बर्बादै भयो भन्ने अवस्था हुन्छौँ। तर दर्शकको स्वाद चाहिँ खै त हामीले बुझेको, दर्शकले के खोजिरहेका छन् भन्ने कुरा खै त हामीले बुझेको, आफ्नो सिनेमाको प्याटर्नलाई दर्शकहरूलाई आकर्षित गर्ने खालको बनाउन किन हामी सकिरहेका छैनौँ भन्ने कुरा चाहिँ मुख्य हो। एउटा कुरा के क्लियर बुझिन्छ भने नेपाली फिल्मको व्यापारिक आँकडा र व्यापारको ग्राफलाई हेर्ने हो भने जब दर्शकलाई त्यो सिनेमाको केही न केही कुराले छुन्छ, केही न केही कुराले आकर्षित गर्छ, त्यो सिनेमा चलेको हुन्छ। तर दर्शकलाई आकर्षितै गर्न सकेन, दर्शकलाई यो फिल्म किन हेर्नु, के छ र भन्ने अवस्था सिर्जना भयो भने तपाईँ जतिसुकै गर्नुहोस्, जतिसुकै पापड बेल्नुहोस्, फिल्म चल्नेवाला छैन। त्यस कारणले गर्दा सबभन्दा पहिला दर्शकको स्वाद बुझ्नुहोस् या दर्शकलाई तपाईँको त्यस्तो स्वादले भिजाइदिनुहोस् कि दर्शक पनि आनन्दित हुन्। त्यो अवस्था चाहिँ हामीले आफै क्रिएट गर्न आवश्यक छ। नेपाली सिनेमामा यो खालको एउटा मनोरोग छ, यो मनोरोग चाहिँ हटाउँ। नेपाली फिल्म दर्शकको स्वाद अनुसार वा आफूले पस्केको स्वाद दर्शकलाई मनपर्ने खालको बन्यो भने पक्कै पनि चल्छन्, होइन भने जतिसुकै जे गरे पनि चल्दैनन्। यो बारेमा चाहिँ गम्भीर हुन म मेकरहरूलाई आग्रह गर्छु। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, महानायकको पावर देख्नुभयो नि होइन? राजेश हमाल किन यसै महानायक हुन् भन्ने कुरा नरसिंह अवतारको ट्रेलरले देखाएको देखाएन। यो सिनेमाको ट्रेलर रिलिज भएको 15 मिनेटमा युट्युबको ट्रेन्डिङमा आयो, अहिले त 3 नम्बरमा आइसक्यो होला। र यो सिनेमाको भ्युज हेर्नुभयो भने 6 लाख प्लस गइसकेको छ 22 घन्टामा, भनेपछि लगभग 24 घन्टामा 7 लाख जाला। तर यो सिनेमालाई लिएर दर्शकहरूले दिएको प्रतिक्रिया देखेर म छक्क परेको छु। ओहो, महानायकको क्रेज, महानायकलाई दर्शकले पर्दामा हेर्न कति धेरै व्यग्र प्रतीक्षा गरिरहेका रहेछन्। 3-4 हजार कमेन्ट्स हेर्नुभयो भने महानायकको कमब्याक भयो, यस्तो पो फिल्म हुन्छ, यो पो गर्जन हो, अब बल्ल नेपाली फिल्म हेर्न मजा आउने भयो, यस्तै कमेन्टहरू मात्रै टन्न देखिन्छन्। 8 वर्षपछि नेपाली फिल्मको पर्दामा फर्किन लागेका महानायक राजेश हमालको क्रेज युट्युबमा गजब देखिएको छ। नरसिंह अवतारको टिम दुईवटा कुरामा सफल भयो, एउटा अच्छा लेकिन लन्डनको गीतले आगो बालिरहेको छ र अर्को सिनेमाको ट्रेलर दर्शकले मन पराउनु भयो। अब यही ग्राफलाई अगाडि बढ्यो भने सिनेमाले पनि व्यापार ओपनिङ राम्रो गर्ने सम्भावना देखाएको छ। दिवाकर भट्टराईको लेखन निर्देशनमा तयार भएको यो सिनेमाको ट्रेलर हेर्दाखेरि नरसिंह को हो भन्ने कुरा तपाईँले ट्रेलरबाट कहीँ पनि भेउ पाउनुहुन्न। यसको लागि तपाईँले जेठ 9 गते फिल्म नै हेर्नुपर्छ। अब सिनेमा त तपाईँले हेर्नुभयो भने महानायक राजेश हमाल त हुनुहुन्छ नै, त्यो बाहेक हेर्नुहोस् त राज कटुवाल, नीति शाह, सनिसा भट्टराई, उषा खड्की, सरोज खनाल, राजीव जङ बस्नेत, रमेश चन्द सोडारी, कति धेरै कलाकार फिल्ममा, प्रशान्त ताम्राकार, सबजनाको एक से एक। र यो सिनेमामा राजेश हमालको बोल्ड भोइस, त्यसपछि डाइलेक, हे बोलको डाइलेक त छँदैछ, त्यसले दर्शकहरूलाई हलमा कति हुटिङ गर्न, दर्शकहरू हुटिङ गर्नुहुन्छ होला। म अहिलेदेखि एक्साइटेड छु जब राजेश हमालले पर्दामा हे गरेर त्यो आवाज आउँछ। तर तपाईँ राज कटुवालको एक्सन हेर्नुहोस् त, राज कटुवालले एक्सनमा कति धेरै मेहनत गरेका रहेछन्। राज कटुवाल यो फिल्मबाट एक्सन स्टारको रूपमा उदाउन सक्छन्। उनलाई नेपाली फिल्मले यसपछि अवसर दियो भने राज कटुवालले नेपाली फिल्मको बक्स अफिसमा राम्रै खालको चर्चा परिचर्चा पाउँछन् भन्ने मलाई लाग्छ। अब बाँकी कुरा जेठ 9 गते हेरौँला। ट्रेलरले आगो बालिरहेको छ, 6 लाखभन्दा बढी भ्युज गइसकेको छ, ट्रेन्डिङमा छ, 15 मिनटमा ट्रेन्डिङमा आएर नयाँ रेकर्ड बनाइसकेको छ। यी सबै कुरा गरेर हेर्दाखेरि दिवाकर भट्टराईको निर्देशनमा बनेको यो सिनेमाले यसपटक जेठ महिनालाई एकदमै आनन्दित बनाउँछ, एकदमै आक्रामक बनाउँछ भन्ने लागेको छ। नरसिंह अवतारको टिमलाई धेरै धेरै बधाई छ। सिनेमाको ट्रेलर तपाईँलाई मन पर्यो भने कृपया तपाईँले हिट नेपालको च्यानलमा आउनुहोस् र आफ्नो प्रतिक्रिया दिनुहोला। तर महानायकको जुन कमब्याक छ त्यो युट्युबमा जबरजस्त देखिएको छ। अब हलमा देखाउने पालो तपाई दर्शकको। दर्शकवृन्द, परिचेत सेनको निर्देशनमा तयार हुन लागेको चलचित्र महाराज धीराजमा नायिका वर्षा शिवाकोटीको प्रवेश भएको छ। उसो त अहिले वर्षाको हातमा एकपछि अर्का राम्रै फिल्महरू परिरहेका छन्। वर्षाका सिनेमाहरू केही सफल केही असफल भए पनि उनलाई फरक परेको छैन, उनको हातमा फिल्मै फिल्म छ।
र वर्षाले सिनेमाका निर्देशक परिचय सेन र सिनेमाका प्रस्तुतकर्ता विराज विष्टसँग भेटेर एग्रिमेन्ट गरिन्। अब यो सिनेमामा वर्षा शिवाकोटीलाई दर्शकले नायक पल शाहसँग देख्न पाउनेछन्। तपाईँलाई थाहा छ पल र वर्षाले वीरविक्रम 2 मा पनि काम गरिसकेका छन्। अब यो सिनेमाको छायाङ्कन केही दिनमा सुरु हुँदैछ र सिनेमालाई दसैँको फुलपातीमा रिलिज गर्ने तयारी यसको निर्माण पक्षको छ। फिल्ममा तपाईँले आर्यन सिगदेल, रमेश उप्रेती, त्यस्तै गरी जयकिशन बस्नेतलाई पनि देख्न सक्नुहुन्छ। फिल्म विशेष बन्नेछ भन्ने कुरा हामीले लागेको छ। चलचित्र महाराज धिराजमा पल शाहको जोडीको रूपमा वर्षा शिवाकोटीलाई हेर्नको लागि तपाईँ कति उत्साहित हुनुहुन्छ, कृपया आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकवृन्द, महानायक राजेश हमालले अभिनय गरेको चलचित्र नरसिंह अवतारको तपाईँले ट्रेलर हेर्नुभयो भने त्यहाँ हे भनिएको छ र यो चाहिँ राजेश हमालको के हो, सिम्बोल हो। हे भनेर यसरी अब तपाईँ हात ठडाउनुहोस्, जसले पनि चिन्छ कि यो महानायक राजेश हमालको क्यारिकेचर गरिरहेछ भनेर। अब यो सिनेमामा यो हे भन्ने डाइलेक्ट चाहिँ राजेश हमालले गर्दा नै प्रवेश पायो या निर्देशक दिवाकर भट्टराईको कारणले गर्दा प्रवेश पायो त? आउनुहोस्, आज यो कुरा हामीले सोधेका छौँ महानायक राजेश हमाललाई, त्यस्तै गरी दिवाकर भट्टराईलाई, उहाँहरूको कुरा यहाँ सुनौँ।
यो चाहिँ बढी तपाईँकै ज्वरो हो जस्तो छ होइन? मैले त सोचे पनि थिएन खास भन्ने भने, तर उहाँले नै भन्नुभयो। अनि मलाई पनि ठिकै लाग्यो, किनकि अब यो हे भन्ने खालि हे हे मात्रै होइन कि यो हेको एउटा गहिरो माने छ। यो जहाँ अन्याय अत्याचार भइरहेको छ, जहाँ चाहिँ नि व्यक्तिले अप्ठ्यारोमा परिरहेको छ, त्यहाँ चाहिँ नि मेरो चरित्र प्रकट भएर हे भनेपछि अब अन्याय र अत्याचार रोकिन्छ भन्ने सङ्केत हो। त्यस कारण एउटा यसको गहिरो माने छ हेको, त्यस कारण पनि हो। तर यो नरसिंह गर्दाखेरि यो सिन गर्ने बेलासम्म पनि त्यो हे चाहिँ नि मेरो दिमागमा चाहिँ नि आएको थिएन। दिवाकरजीले चाहिँ नि स्पोन्टेनियसली भन्नुभयो, मलाई पनि ठिकै लाग्यो अनि गरेँ।
पक्कै पनि दिवाकर भट्टराईको कुरा रहेछ महानायक राजेश हमालको भन्दा पनि, तर राजेश हमालले 8 वर्षपछि पर्दा सेयर गर्दै गर्दाखेरि हे भएन भने त मजा आउँदैन र राजेश हमाल आफैले पनि यो हे भन्ने डाइलेक्ट चाहिँ जब म आउँछु अब अन्याय अत्याचारको विरुद्धमा आवाज बोल्छ भनेर दर्शकहरूले पहिल्यै बुझ्नुहुन्छ भनेका छन्। पक्कै पनि यो सिनेमा प्रतीक्षित छ, नरसिंह अवतारमा हेर्न पाइनेछ। हे दर्शकवृन्द, आजबाट रिलिजमा आएको चलचित्र उनको स्वेटरले बिहानैबाट दर्शकको उत्साहजनक साथ पाएको छ। नवीन चौहान आफ्नो डेब्यू निर्देशनमै सफल हुने बाटोमा देखिएका छन्। सिनेमाको आज अल नेपाल बुकिङ गजब देखेको छ। पूर्वमा त आगो नै लगाएको छ फिल्मले, काठमाडौँमा पनि त्यस्तै छ। देशभरको माहौल गजब देखिएको छ। भोलि शनिबार बिदाको दिन अझै गजब हुनेछ। सोमबार बुद्ध जयन्ती छ भनेपछि उनको स्वेटरले व्यापारिक रूपमा एउटा राम्रै आँकडा कायम गर्ने देखिएको छ। आज काठमाडौँ, ललितपुर लगायतका हलमा कलाकार यसका टिम पुग्दाखेरि दर्शकमा एकदम धेरै एक्साइटमेन्ट देखियो। तपाईँलाई हामीले पुरा भिडियो यहाँ प्रस्तुत गरिसकेका छौँ, तर सिनेमा हेरेपछि दर्शकले के भन्नुभयो छोटो प्रतिक्रिया यहाँ प्रस्तुत गर्दैछु।
कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो?
स्टोरीमा काम गर्न सकिन्थ्यो अरू।
अझै केही सुझाव सल्लाह फिल्मलाई?
सुझावमा छ, पार्ट टूमा चाहिँ त्यो पुरै स्टोरी कभर होस्।
सुजनजीको सङ्गीतलाई के भन्नुहुन्छ?
त्यो त त्यही बेस्ट हो, सङ्गीतले नै हो।
स्वर। Okay, thank you, thank you. कसलाई के कुरा मन पर्यो फिल्मको मम्मी हजुरलाई चाहिँ?
सङ्गीत एकदम।
गीत सङ्गीत अनि केमिस्ट्री कस्तो लाग्यो हजुर विपिनजी र मेरुनाको?
राम्रो छ।
के भन्नुहुन्छ अडियन्सलाई?
राम्रो लाग्यो।
कस्तो लाग्यो हजुरलाई फिल्म? के कुरा मन पर्यो हजुरलाई?
सबै मन पर्यो।
कस्तो लाग्यो? कति ब्युटिफुल हुनुहुँदो रहेछ तपाईँ त, फुल जस्तै। सो अडियन्सलाई के भन्नुहुन्छ?
राम्रो छ मुभी।
हस्, thank you. कस्तो लाग्यो हजुरलाई फिल्म? ट्रेलर हेरेर आज फिल्म हेर्दाखेरि यतिको फिल्म चाहिँ चल्नुपर्छ, यतिको फिल्म चाहिँ बनेको राम्रो लाग्यो कि लागेन?
राम्रो लाग्यो।
के कुरा?
सिनेमेटोग्राफी चाहिँ राम्रो छ।
ए, thank you. सोध्नु, कस्तो लाग्यो हजुरलाई फिल्म? के सोचेर आउनु भएको थियो र कस्तो पाउनुभयो उनको स्वेटर चाहिँ?
जस्तो सोचेर आएको थिएँ त्यस्तै नै पाएँ, राम्रो छ।
स्पेसली के चाहिँ मन पर्यो फिल्मको?
गीत मन पर्यो।
Okay, thank you. कस्तो लाग्यो फिल्म हजुरलाई?
राम्रो लाग्यो।
के कुरा चाहिँ मन पर्यो?
उनको स्वेटर मन पर्यो।
कतिको न्यानो पाउनुभयो फिल्म हेरिसकेपछि?
न्यानो ठिकै ठिकै।
उनको स्वेटरले नवीन चौहानलाई नेपाली फिल्मको निर्देशनमा पक्कै पनि स्थापित गर्न मद्दत गर्नेछ, तर त्योभन्दा मुख्य कुरा विपिन कार्कीलाई ब्याक टु ब्याक फिल्म असफल भएको ट्याग लागेको थियो, उनी योबाट मुक्त हुनेछन् र निर्देशकले झुर फिल्म दिए भने उनी झुरै काम गर्ने रहेछन्, उनलाई त्यही अनुसारको रोल दियो भने क्यारेक्टर उनले बवाल गर्ने रहेछन् भन्ने कुरा पुष्टि गरेका छन् विपिन कार्कीले। यसको लागि विपिन कार्कीलाई बधाई छ।
अब मिरुना मगर कति सुन्दरी, कति राम्रो अभिनय, मिरुना मगरको ग्राफ देखेर म त छक्क पर्छु। यसरी बढेको छ मिरुना मगरको ग्राफ नेपाली फिल्ममा र मलाई लाग्छ मिरुना मगर अबको नम्बर 1 नायिका हुने सम्भावना उच्च छ। यदि कसैले गत वर्ष वा 2 वर्ष अगाडि उनलाई जितेको थियो भने पनि यो वर्ष मिरुना मगरलाई कसैले पनि जित्न गाह्रो बनि देखिन्छ, किनकि उनको जारी भन्ने फिल्म पनि आउनेछ। र यो सिनेमाबाट परीक्षा लिम्बू र एलेक्स पारस उदाउनु पर्ने थियो। गजब काम गरेका हुन्, तर छोटो भयो, थोरै भयो। उनीहरूलाई कहाँ कहाँ हराइदिए, निर्देशकले उनीहरूलाई बिचमा गायब गरिदिए। तर परीक्षा र एलेक्सले पनि सम्भावना उच्च देखाएका छन्। परीक्षाले त पहिले देखाएकी हुन्, एलेक्सबाट पनि म अलि बढी उनलाई राम्रो रोल दिने हो भने र एउटा फिल्ममा हिरोको रूपमा लिने हो भने एलेक्स पारसले पनि केही गर्न सक्छन् भन्ने मलाई लाग्छ। उनको स्विटरले आज सुखद ओपनिङ गरेको छ। भोलि मलाई लाग्छ विस्फोटक व्यापार गर्नेछ। नेपाली सिनेमाले विगत 2 महिनाबाट, एन्जिलापछि 2 महिनाबाट त्यो लेभलको व्यापार नगरिरहेको समयमा ओपनिङ राम्रो गरेको छ। अब दर्शकको वर्ड अफ माउथले आइतबारबाट कस्तो व्यापार गर्छ हेर्न बाँकी छ। उनको स्विटरको टिमलाई धेरै धेरै बधाई छ। दर्शकवृन्द, नायिका स्वस्तिमा खड्का 14 दिन गम्भीर बिरामी परिन्। तपाईँलाई जानकारी गरौँ स्वस्तिमालाई के भएको थियो। उनलाई निमोनिया भएको रहेछ र 7 दिन उनले काठमाडौँको थापाथलीमा रहेको नर्विक अस्पतालमा उपचार गरिन् र उपचार गरेर उनी स्वास्थ्य लाभ लिएर घरमा आराम गरिरहेकी छन्। र स्वस्तिमा खड्काले जिन्दगीमा यति कष्टकर पल आफूले यसभन्दा अगाडि नबिताएको पनि बताएकी छन्। उसो त स्वस्तिमा बिरामी भएर हस्पिटलबाट डिस्चार्ज भएपछि मात्र उनले सामाजिक सञ्जालमा यो कुरा पोस्ट गरेपछि यो कुरा बाहिर आएको हो। स्वस्तिमाले यसलाई गोप्य राखिदिनको यो उनको पर्सनल लाइफ थियो। तर स्वस्तिमा खड्का 2 हप्ता निमोनियाबाट ग्रसित भइन् र जिन्दगीको सबभन्दा कष्टकर पल आफूले बिताएको भन्ने कुरा उनको छ। स्वस्तिमा अब शीघ्र स्वास्थ्य लाभको हामीले कामना गर्न चाहन्छौँ। तपाईँले थुप्रै फिल्महरूमा काम गर्न बाँकी छ, एड होला, त्यसपछि तपाईँको थुप्रै खालका मिटिङ होलान्, ती सबै चिजहरू बिस्तारै गर्नुहोला। तर 2 हप्तासम्म स्वस्तिमा खड्का बिरामी रहँदा पनि विशेष गरी फिल्म इन्डस्ट्रीमा यसले खासै धेरै थाहा पनि भएन, चर्चा पनि भएन। तर स्वस्तिमाले आफै जानकारी गराइन्। स्वस्तिमा खड्कालाई शीघ्र स्वास्थ्य लाभको कामना छ। 2 हप्ता उनी बिरामी भइन्, 1 हप्ता उनी अस्पतालमा बसिन्। दर्शकवृन्द, स्वस्तिमा खड्काको लेटेस्ट अपडेट तपाईँलाई मैले गराएँ। कामको कुराकानी गर्नुपर्दा स्वस्तिमा खड्काको यो वर्ष चलचित्र हरिबहादुरको जुत्ता दशैंमा रिलिजमा आउँदैछ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियोचर्चा यति नै। तपाईँलाई चियोचर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँका विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।